तपाईँ र त्यो हाम्रो बस्ती एउटै हो। बस्ती 12 बजे हो भने अर्को 12 बजे आउँछ। मैले बेलुका फोटो हाल्ने भने भोलिपल्ट बेलुका हो। हामी डुब्यो नि त्यसपछि। बसन्त दाईको यहाँबाट त्यहाँ निस्किँदाखेरि त्यहाँ जान्छु भनेको जाँदा चाहिँ बिचमा तिनवटा फोन आएर बसन्त दाई कहाँ पुग्छ ठेगाना हुँदैन है। घर जाँदाखेरि राति 12 बज्छ है। सुत्ने भनेको 1-2 बजे हो, 4 बजे उठ्नु पऱ्यो फेरि।
यहीँ काठमाडौँ गर्ने, यहाँ गर्नुपर्छ।
यति खेलेपछि त हो दुइटै लड्यो यार। बिस्तारै लड्दा रहेछ नि ठिक हो, लड्न चाहिँ जाने रहेछ नि यहाँले। बाबु तिमीले है हामीलाई भिडियो पठाउने याद गर। बस न बस, मतलब रोक थाकिसकिन् क्या यिनी।
गोलकीको निजगढले सुरुको खेलदेखि नै निकै दबाबपूर्ण स्थिति सिर्जना गरिरहेको छ परिवर्तन युवा सङ्गठन युथ क्लबलाई। हेरौँ, राम्रो प्रयास, तर यसमा सफल हुन सकेन गोलको लागि।
परिवर्तन हातेमालो, परिवर्तन हातेमालो।
फेरि पनि निजगढको खुट्टामा बल, तर त्यहाँ राम्रो अवसर हुन सक्छ। ल बल गएको छ परिवर्तन हातेमालोको पासमा, तर यहाँ फेरि पनि निजगढको प्रयास जारी छ।
होइन, अहिले चाहिँ राम्रो खेलेको दुइटैले।
खेलको सुरुदेखि नै यहाँ रेफ्रीले फल
त्यो कालो रातो चाहिँ कहाँको हो दाइ? कुन चाहिँ? निजगढको? ए होइन, परिवर्तन हातेमालो। अनि यो चाहिँ निजगढ, यो चाहिँ उसको भरतपुरको हो।
दिनुभएको छ।
यो चाहिँ निजगढ, अर्को चाहिँ हातेमालो,
यहाँ फल पाएको छ निज परिवर्तन हातेमालोले।
यो जगतपुरको।
राम्रो प्रयास, सटिक बल। ल फेरि पनि निजगढको पासमा गएको छ। हेर्दै जाउँ, आज पनि बल आउट भएको छ। थ्रो गर्न निजगढ, ए परिवर्तन हातेमालो, मिस पास, यहाँ राम्रो अवसर हुन सक्छ, तर राम्रो सेभ।
के गोल भएन? गोल भयो नि,
कहाँ सेप भन्ने गोलो भएन
गोल भयो।
गोल भइसक्यो, गोल भइसक्यो, गोल भइसक्यो। राम्रो प्रयास, तर गोल भएको छ। यहाँ निजगढले एक गोल गर्न सफल भएको छ।
त्यो सङ्गठा के यिनीहरूलाई यता यिनीहरूलाई चाहिँ यता गाह्रो भयो। उताबाट घुमेर आउनु भन उनीहरूलाई।
तेस्रो रत्नप्रिय युवा क्लबको आज दोस्रो खेल निजगढ भर्सेस परिवर्तन हातेमालो युवा सङ्गठन।
बहिनी ठिक हुन्छ नि यार, यिनीहरू अगाडि खेल्न पर्छ नि।
राम्रो अवसर, तर यहाँ केही मुभहरू खोज्दैछिन्,
बिस्तारै बिस्तारै खेल, बिस्तारै खेल।
तर अफसाइड बल यहाँ लडाउन सफल, बल अफसाइड भएको छ, तर यहाँ फलको विसिल बजिसकेको छ।
ल राम्रै गरेन, बिस्तारै लैजाऊ बहिनी। हानि
हाम्रो यहाँ साइडबाट पनि कोच गरिरहनु भएको छ।
यिनी म 14 नम्बर हिँड्दो नि दगुरेर भेट्नु नि, उता ल गोल हुन्छ क्या।
ल दौडेर गेलो सँगसँग त
उतापट्टि डेन्जर डेन्जर रहेछ निजगढको। ऊ हेर कुद्यो, हेर ऊ हेर्दै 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 कुद्यो।
उता लेफ्टी साइडमा दाइ, लेफ्टीको बढी हुन्छ नि त चान्स। ल हेर्नु त्यहाँ
सङ्कटा एफसीका प्लेयरहरू अधिकांश आउनुभएको छ। यो खेललाई अवलोकन गर्नको लागि उहाँहरू यो खेल यो प्रतियोगितामा उहाँहरूको गेम भने पर्खिरहनेछ र सङ्कटा एफसी पनि यो ग्राउन्डमा बसेर यो खेललाई अवलोकन गर्दै हुनेछ। निमा जर्सी नम्बर 10 लगाएकी
जस्तो लाग्यो।
नेसनल स्क्वाडमा बलिरहेको हुन्छ। जेमिहान मिडबाट जर्सी नम्बर 7 लगाएका सुमुको लागि नेपाली जर्सी नम्बर 4 लगाएकी जस्टिनाले प्लक्क गरेकी थिइन्। ममता ब्लक र गोलकिपर श्वेता आज
किरण युट्युब च्यानलमा आइरहेको नि भिडियो।
आउँछ
जस्टिनाले यो खेलमा अग्रता लिँदैछ।
मजै भयो नि गेम यार।
गेम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ हुँदैछ बिस्तारै। महिलाहरूको यस्तै हो क्या, जस धेरै रफ पनि हुँदैन, टुक्को टुक्को हुन्छ।
राम्रो हिसाबले बलहरूलाई मुभ गरिरहेको छ र किक गर्न सफल।
केटाहरू ड्याङड्याङ भइरहन्थ्यो होइन।
टचको लागि नेपाली जस्टिना ल गोल रक्षक पास गरेको छ र गोलकिपर श्वेता
किपर चाहिँ राम्रै रहेछ,
किपर तगडा रहेछ।
एलिजा
खेलाडी चाहिँ त्यस्तै हो। यता किपरलाई आनन्द भयो, थकेर निन्द्रा पनि पर्छ।
कर्नर प्राप्त या टच लाइनबाट कर्नरमा जान्छ, कर्नरमा प्राप्त
अरू टेन्सन।
हाम्रो सञ्जय कहाँ गयो त?
सङ्कटा एफसीलाई पनि तोडफोडमा देखिरहेको छ र उत्कृष्ट थियो
ए राजु ए खिचिसकेको
अनुमाकी पछाडि
मैले खिचेको, मैले खिचेको,
आज पनि दोस्रो दिनमा रहेका छौँ र प्रतियोगिताको विजेता
मैले फोटो खिच्दै थिएँ, गोल भइदियो।
मैले भिडियो हानेको थिएँ।
11,111 प्राप्त गर्ने टिमले 55,500 लाइनमा थिइन् एलिजा
भिडियोमा उ गर्छु त, तान्छु
डेट भएन त किपरले हेर ल।
राउत।
डेट गर, डेट गर, डेट गर त। यता किपर सोध्न आउँदा एकछिन यता किपरले इन्जर्ड भयो यता यता।
यस अभिषेक चर्च भर्सेस बाँके क्लबको बिचमा हुनेछ भोलिको खेल। पहिलो हाफ चलिरहेको छ।
सङ्कटा क्लबका
हाफसम्म 1-0ले यो खेलमा अग्रता लिँदै निजगढ एफसी।
प्लेयर्सहरू।
हिसाबले पावना टोली स्ट्रङ हुने गर्दछ। यो खेलमा पनि हिजोको खेलमा भने पाहुना टोलीले 5 गोल खान पुगेको थियो र आजको खेलमा भने पाहुना टिमको दबदबा रहेको छ यो खेलमा। भोलिको खेल भने बागमती युथ क्लब भर्सेस अभिषेक चर्चको बिचमा। पक्कै पनि भोलिको खेल पनि उत्कृष्ट रहनेछ। पूर्व र पश्चिमको भेट भने बिचको रहेको चितवनमा भेट हुनेछ। पूर्णिमा निशा आकर्षण खोज्दै थिइन्। अनु मोनिकाजीलाई पनि स्वागत गर्न चाहन्छु।
नेपाली
प्रतियोगिताबाट नेतृत्व गरेर उहाँले
होइन, मैले एयरफोन झिकेको थिएँ कि।
प्राप्ति सरी अमर पालिका
आज नेटवर्कको प्रब्लमले गर्दा धोका दिएको कारणले हामीले लाइभ गर्न सकेका छैनौँ।
उहाँको उपस्थिति पक्कै पनि रेगुलर फ्यानको रूपमा
है के भन्छ किरण दाइ यार?
ए ल ल ल ल ल, मैले बुझेँ बुझेँ बुझेँ।
हो नि त,
लाइभमा उपस्थिति हुने गर्छ। धेरै धेरै धन्यवाद त्यसको लागि।
नेटको कारणले गर्दा लाइभ गर्न सकिएन। हिजो गरेको थिएँ मैले।
प्रिया छिन् बलमा
आज रेकर्डिङ मोडमा छु म यहाँ, पुरा रेकर्ड हुँदैछ।
खेलाइदिएकी छिन्। Ball back to goalkeeper Karuna. अनुमाझीको लागि त्यो पास। अनुजीले दिलमाया केसीलाई दिएकी छिन्।
कसले
अनुमाझी
सही यार,
अनु पुनमको लागि पुनम
तपाईँहरूले
निजगढ र पुनम ममता यसपालि पनि जर्सी नम्बर 10 लगाएका पूर्णिमाको प्रहार।
सही गरे कुराहरू।
प्रतीक्षा मल्ल ठकुरीजी पक्कै पनि हिजोको भन्दा आज उत्कृष्ट नै भएको हुनुपर्छ। हिजो 720मा खिचेको थियो भने आज 1080बाट हामी देखाइरहेका छौँ। र पुनः अनुमाझी निजगढ पुनः एट्याक हुन चाहन्छ लेफ्ट फ्ल्याङ्कबाट। दिलमाया किचेन, दिलमायाको पास, त्यस्तो 1-2 टचेसहरू रहेको छ र ममता ब्लक भएको छ त्यहाँ जस्टिनाको ब्लक। 8 लगाएकी बिहाङ छन् गोलमा। 14 लगाएकी मनिता बमजन क्रिस्टी आक्रमण गएकी सानी पूर्णिमा ह्याट्रिकको लागि के जाने थिए र पास दिएकी छिन्। जर्सी नम्बर 14 लगाएकी प्लेयर टिम र पूर्णिमा र सुनौलो अवसर मिस गरेकी छिन् ममताले पनि यो खेलमा खेलिरहेको छ। फेरि पनि अर्को एट्याक थियो। जर्सी नम्बर 14 लगाएकी मनिताबाट पोजिसन चेन्ज गरेर खेलिरहेको छ मनिता र अनु भने पोजिसन चेन्ज गरेर र कुमुदको तयारीमा पुनः भने छन् जस्टिना हलन्टिन। प्रिया त्यो मिसकम्युनिकेसन मिस ह्याट्रिक गर्ने मौका पूर्णिमा त्यो क्राउडेड रहेको छ र अन्त्यमा पनि त्यो मिस ब्यालेन्स रहन पुगी पूर्णिमा राई त्यो गोल गर्ने अवसर दियो। पक्कै पनि ह्याट्रिक गर्ने अवसर मिस गरेकी थिइन् र अझै पनि डी एरियामा नै रहेको छ हातेमालोको। एलिजाले क्लियर, अलिसा थिइन् क्लियर गर्न सफल र दिलमाया को प्रहार बाहिर पनि डिफेन्डरबाट गल्ती। प्रनिशा त्यो सोचे अनुसारको क्लियरेन्स गर्न सकिरहेकी छैनन् र गोल गर्न सफल, आफ्नो ह्याट्रिक कम्प्लिट गरेकी छिन्।
एबुलाई गोलकिपर एक्लै कति
लागि खेलमा पनि परिवर्तन खासै देखाउन सकिरहेको थिइन् प्रनिशाले। बार बार गल्ती भइरहेको छ प्रनिशाबाट र त्यसको सदुपयोग भने निजगढ एफसीले सफल भइरहेको छ। प्रनिशाको खुट्टामा नै बल रहेको छ। र 3 लगाएकी आशा आरती सिंह कमिहार पुनः पुगेको छ। पूर्णिमा यसपालि पुनम सिंह पुनम पास खेल्दैछ। पूर्णिमा आफ्नो गोल स्किल सो गरिरहेकी छिन्। प्रतिभा भएको स्ट्राइकर ममता चौथो गोलको लागि त्यो मौका हुन सक्छ र थर्ड गोल, व्यक्तिगत 4 गोल गर्न सफल।
राम्रो सेभ।
ढिलो भयो कि गेम अँध्यारो भयो कि चाँडो भयो? 2 बजे छिटो हुन्छ है खासमा। फेरि झुकेर उतै गोल हाल्नु।
आफूतिर। ए।
एकलौटी भयो गेम।
अँ।
ओइ।
खसिहाल्छ।
पत्रकार आउने त्यसपछि पत्रकार त्यस्तै हो। उसले फोटो खिच्छ ल्याम उसले अगाडि लगेर सेयर हान्न लाउँछ अनि ए हन सेयर हान्नु हन भन्छ अनि।
फोन गरेर अहिले।
अँ, फोन गरेर अब त्यो मैले त्यो हालेको छु, त्यो सेयर गर्नु त छिटो भनिदिन्छ अनि।
पुरै फोन गरेर रहेछ आजभोलि त।
है, पुरै हान्छ। जबरजस्ती सेयर हान्नु।
अङ्कित भाइ, म उता गराउँछु, बस्छु गेम हेर्न। कुर्सीमा बस्नु पर्छ, कुर्सी छ क्या।
5।
4-5 भइसक्यो।
खै गर्दै हुन्छ है।
खेलाडीहरू।
आउट।
खेल उता खेल, युज गर्छ।
त्यहाँ गएर। 6 नम्बर चाहिँ राम्रो खेल्छ है।
5 गोल चाहिँ खाने भने कि।
ला।
ओ।
राखेर राखेर।
राम्रो सेभ अरे।
राम्रो खेल्यो नि, राम्रो खेल्ने रहेछ यो किपर।
ल, चेन्ज एउटा पनि भएन कि खेलाडी आजसम्म। बल्ल भन्ला। यताको फरवर्डले चेन्ज गरे हुन्थ्यो एउटा।
को चेन्ज?
निजगढको नम्बर 1 16।
निस्केको सबै यो पोइन्ट हो कि।
पहेँलो।
गोल भयो, सिक्स भयो।
र फेरि पनि निजगढ फुटबल क्लबले श्री परिवर्तन हाते मालो युवा संगठनको
काम छैन अब, सक्दैन अब।
सक्दै सक्दैन।
अब सक्दै सक्दैन, एक त सक्दै सक्दैन।
एक त हान्न सक्दैन। टाइम लगायो।
कस्तो पास छ कि यो निजगढ, एकदम राम्रो पास भयो। 6 17 जाने
र निजगढ एफसीबाट फेरि पनि खेलाडी परिवर्तन गरिएको छ। Jersey number 17 out, jersey number 6 in.
हावाले नि चलाउने।
अहिले फर्किने हो। नाक हेर्दा नि नाक। ओहो बाँच्छु। अनि हाम्रो मेन प्लेयर त गमक्क परेर बसिरहेको छ। ला कि ला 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 यो लगाएर उता जाडो जाडो भयो।
हान्दै।
पाटेल गोल भन्ने।
खेल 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 ओइ खेल बिचबाट। खेल खेल बहिनी त्यसलाई।
ल्याप्पै कुद्दो रहेछ भाइले। ढिलो भयो।
अँ।
के यार सञ्जय सर यार टाउको यार।
आइज न एलिजा।
यतै गरेर
पानी कति बिजनेस त
मैले झोला खोल्नु कि यस्तै
ए
झोला किन बोकेको
एउटा गएको देखिन्छ त मोबाइलमा।
पता नै भित्रै बस्यो जसलाई।
तपाईँलाई थाहा छ यो फेरि कसो भनेर 3 वर्ष भइसक्यो मान्छे।
बिजनेस के भयो त अनि कहाँ बिजनेस? हिजो टिम सुरुमा खास मिल्दा थियो होइन, उहाँहरूको कि त्यो के सामानहरू पकाउनु भन्ने कि एकजना को थपिएछ अनि के भन्ने, मेरो त ट्र्याक हुन्छ नि, यहाँबाट मान्छे नछिर्ने बनाइदियो कि कबड्डी खेल्ने बेला। लाउँदिनँ भन्नु नि, नयाँ ठुलो भयो यो भोलि जाने।
खेल खेल्न भाइ।
अझै बचायो। उडाउनै नसक्ने भयो। मम्मीले ड्याममै दियो नि।
उसैले
ला गोल।
यो चाहिँ दामी आयो।
पछाडिबाट हुटिङ गर्दाखेरि
अभिलाष भइहाल्छ।
लग्यो लग्यो लगेपछि लग्यो। यस्तो राम्रो छ पास। ल यार ल खसिहाल्छ खेलाडी खसिहाल्छ है।
तेल सही या तेल सही। हाने छोडिदियो उसले मजाले, उसले छोडिदियो मजाले, छोडिदियो। नौ त भयो। आवाज कहाँबाट सुन्यो?
हेर त, हेर त, यता हेर त, यता हेर त। फेरि अफसाइड है। राखेर खेल, राखेर, राखेर खेल, राखेर खेल पहिले। पास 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 के हाङमा। हेर त्यहाँ एलिजा। लग्न एलिजा अब। ल साइडमा तान, साइडमा तान।
फाले
बन्द गर्नु।
3 मिनट सक्यो।
सिद्धिन लाग्यो।
गर्छ नि त।
यता हेर, यता हेर।